We are very sorry, टाइममा प्रोग्राम अलिकति म्यानेज गर्न सकिएन because भिडमा अलिकति गाह्रै हुँदो रहेछ। हामीले यो इन्फोटेकलाई एउटा मार्केटिङको एउटा टुल बनाऊँ र एउटा स्पेस क्रिएट गरौँ जसले अलिकति फरक तरिकाले हाम्रो अडियन्ससँग इन्ट्रोडक्सन गर्न पाइन्छ भन्ने ढङ्गले यो चुज गरेका थियौँ। तर अलिअलि म्यानेज गर्न गाह्रो चाहिँ भयो, तपाईँहरूलाई त्यसको लागि अलिकति प्रेसर पनि भएको होला, त्यसको लागि we are very sorry. फिल्मको बारेमा भन्नुपर्दाखेरि फिल्म चाहिँ मैले खास फिल्म पढिसकेपछि केही समय मैले सिनेमा कलेजमा बिताएँ। कस्तो भयो भने धेरै फिल्महरू हेर्दै गर्दा हेर्दै गर्दाखेरि आफूलाई लाग्ने फिल्म चाहिँ कता कता मैले खोजिरहेको थिएँ जुन पाइरहेको थिएन। अनि अब म अरूबाट भन्दा नि आफैबाट एक्सप्लोर गरौँ भन्ने फिल गरेँ। त्यसपछि मैले यो फिल्म बनाउनलाई निर्णय लिएको हो। र यो फिल्म स्पेसली मेरो आफ्नो थट चाहिँ के थियो भने म जे गर्छु त्यो चाहिँ हाम्रो आफ्नो पेरिफेरीमा बसेर गर्छु र नेरेटिभ चाहिँ म आफ्नै केही क्रिएट गर्छु भन्ने एउटा सोच थियो। त्यो सोच अनुरूप मैले आफूले जति जाने, जति पढेँ, जति सिकेँ, त्यस अनुरूप मैले कन्टेन्ट आफ्नै आफ्नै कन्ट्रीको, आफ्नै देशको, आफ्नै भिलेजको, आफ्नै ठाउँको भनौँ न, त्यो कन्टेन्ट र आफ्नै पिपलहरूको साइकोलोजी जसलाई मैले बढी बुझ्छु र जसबाट मैले धेरै कुरा सिकेको छु र त्यहीँबाट केही कुरा निकालौँ भन्ने मैले सोचेँ। अनि त्यसपछि मैले यो कन्टेन्ट चुज गरेको हो। यसमा 2-3 महिना जति रिसर्च पनि गरेको छु मैले। यो टेम्पूवालीको कथा चाहिँ होइन, प्लिज त्यसलाई चाहिँ त्यसो नलिदिनु होला। यो चाहिँ एउटा यस्तो महिलाको स्टोरी हो जो चाहिँ यो यस्तो सोसाइटीभित्र बसिरहेछ जुन सोसाइटीमा कल्चर, आइडियोलोजीहरू यति धेरै हाबी छन् हाम्रो नेपालमा, यति धेरै हामी कहिलेकाहीँ यति पाखण्ड लाइफ बाँचिरहेको हुन्छौँ, हामी भित्रबाट खुलिरहेको हुँदैनौँ र हामीले अरूलाई स्वीकार गर्न सकिरहेको हुँदैनौँ। त्यो बिचमा त्यो स्यान्डविच भइरहेको एउटा महिला, जुन महिलाले चाहिँ आफ्नो जर्नीभित्र कस्ता कस्ता रिलेसनसिपहरू भोग्दै आएको छ र त्यो रिलेसनसिपमा उसले चाहिँ हाम्रो कल्चरले, सोसाइटीले कति धेरै उसलाई इन्फ्लुएन्स र सप्रेस गरेको छ र त्यो सप्रेसनलाई उसले कसरी बिस्तारै अभिव्यक्त गर्छ भन्ने कुरा मैले यो फिल्ममा राख्ने कोसिस गरेको छु। त्यो पनि एकदम क्रिएटिभली, एकदम आर्टिस्टिकली मैले ट्राई गरेको छु। र at the same time cinema एन्टरटेनमेन्टको माध्यम पनि हो। सिनेमा हेर्न आखिर जस्ट आर्टको लागि मात्र भन्दा पनि एकछिन रमाउँ पनि भन्ने उद्देश्य हुन्छ। त्यस कारणले यसमा मैले एउटा कोसिस के चाहिँ गरेँ भने सिनेमा हेर्दासम्म एन्टरटेन हुनुपर्छ, सिनेमा हेर्दासम्म इङ्गेज हुनुपर्छ भनेर केही यस्ता एलिमेन्टहरू, यस्ता क्यारेक्टरहरू इन्ट्रोड्युस गरियो जसले गर्दा सिनेमा हेरुन्जेल चाहिँ रमाइलो हुन्छ। तर सिनेमा हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै सिनेमाले यस्तो गहिराइमा लिएर जान्छ, यस्तो गहन विषयवस्तुलाई झल्काइदिन्छ अनि एउटा राम्रो इमेज बनाएर सिनेमा सकिन्छ। र सिनेमामा सबभन्दा अर्को विशेषता भनेको मैले आफूले गरेको भन्दा चाहिँ मैले सिनेमालाई चाहिँ कन्क्लुजन दिएको छैन। त्यो चाहिँ मेरो आफ्नो आफ्नै प्याटर्न होला। मैले त्यो तपाईँहरूले हेरिसकेपछि त्यसको इन्टरप्रिटेसन गरिदिनु होला, राम्रो नराम्रो भन्ने कुरा चाहिँ। तर सिनेमालाई मैले कन्क्लुजन दिएको छैन। लाइफ जसरी हाम्रो लाइफ पनि एकदम अनसर्टेन हुन्छ, लाइफको जर्नी गइरहेछ गइरहेछ, अल अफ सडन कहाँ सकिन्छ you never know, कसरी सकियो भन्ने पनि थाहा पाइँदैन। सो सिनेमा पनि त्यसरी कति बेला सकियो भन्ने थाहा पाइँदैन र सिनेमाले कुनै म्यासेज वा कुनै कन्क्लुजन नदिकन सिनेमा सकिन्छ। सो सिनेमाको प्याटर्न चाहिँ अलिकति फरक, रेगुलर फिल्मभन्दा फरक गरेको छु। तर एट the same time सिनेमाले इन्जोय पनि गराउँछ, एन्टरटेन पनि गराउँछ र एउटा गहिरो विषयवस्तुमा तपाईँहरूलाई लिएर जान्छ र त्यो जर्नीलाई चाहिँ ठ्याक्कै त्यहाँ सकिन्छ। त्यति मात्रै मैले भन्नुपर्ने। अरू कुरा सिनेमा हेरिसकेपछि तपाईँहरूले राम्रो नराम्रो अथवा के हुन्छ एकदम क्लियरली, ट्रान्सपेरेन्टली मजाले लेखिदिनु होला। र धन्यवाद, thank you very much तपाईँहरू आइदिनु भयो। म अरू मेरो टिम मेम्बरहरूलाई पनि सबैजनालाई एकदमै धेरै I'm really I mean feeling त्यो हुन्छ नि, त्यो एकदम त्यो गट फिलिङ आइरहेछ क्या, यस्तो राम्रो टिम पाएको छु होइन, सबैजना बेस्ट छन् टिममा। र मैले अनेस्टली फिल्म पढाउँदै गरेको धेरै वर्ष भयो होला, तर अहिले फिल्म बनाउँदै गरेपछि मात्र सिकेको कुरा चाहिँ मैले उहाँहरूबाट यति धेरै कुराहरू सिकेको छु। त्यो कुरा मैले सिनेमैभित्र पनि मैले एक्जिक्युसन गरेको छु। अर्को राम्रो कुरा सबभन्दा बेस्ट सबैले भनिरहेको हुन्छ टिमवर्क, टिमवर्क भनिरहेको हुन्छ होइन। मैले प्री प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनदेखि अहिले मार्केटिङमा आउँदासम्म यति राम्रो टिमवर्कमा काम गर्न पाएँ र मलाई के रियलाइज भयो भने ओके सिनेमा साँच्चीकै टिमवर्क रहेछ, एकजना डिरेक्टरले चाहिँ के गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ फिल भयो। र सबैजना साथीहरूले जति पनि यहाँ जे जति तपाईँहरूले राम्रो नराम्रो कुरा देख्नु भएको छ, धेरै जसो राम्रै कुरा भएको छ जस्तो लाग्छ, त्यो सबै टिम मेम्बरले गर्दा भएको हो। अनि I'm very thankful to Swastima specially.
स्वस्तिमाले यो क्यारेक्टरलाई च्यालेन्जको रूपमा लियो, उसले एक्सेप्ट गर्यो। उसले त्यो एक्सेप्ट नगरेको भए चाहिँ डर लाग्थ्यो होला मलाई, तर उसले चाहिँ यस्तो मजाले एक्सेप्ट गरिदियो। अनि जुन एक्सपेक्टेसन मैले स्वस्तिमाबाट राखेको थिएँ त्यो एक्सपेक्टेसनभन्दा पनि बढी मैले उसलाई त्यो सोचे पनि थिएन, ऊ हावै जस्तो छ जस्तो लाग्थ्यो कति बेला, बोल्दा बोल्दा के के बोलिदिन्छ जस्तो लाग्थ्यो मिडियामा हेरेको आधारमा भने होइन। तर जब उसँग काम गर्दै गएँ, काम गर्दै यति गहन छ ऊ, जति त्यो फ्याट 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 बोल्छ कहिलेकाहीँ होइन, कस्तो हावा बोले होला जस्तो लाग्छ, तर यति गहन तरिकाले विषयवस्तुलाई लिन्छ उसले। त्यो विषयवस्तुलाई लिने उसको तरिका फरक छ, उसले पर्सिभ गर्ने तरिका फरक छ। त्यो कुरा चाहिँ यो सिनेमाले चाहिँ पक्कै पनि उसलाई प्रुफ गर्छ होला। मैले भने मात्रै होइन कि सिनेमाभित्र पनि त्यो कुरा देखिया छ। जस्तो तपाईँले त्यो इन्टरभ्यूको पार्ट हेर्नुभएको थियो, त्यसमा स्वस्तिमाको धेरै हदसम्म हात थियो, त्यो डायलगहरू बनाउनेमा उसको हात थियो, उज्जवलको होइन। अनि त्यो सिनेमाभित्र पनि हामीले जो इम्प्रोभाइजेसनहरू गरेका छौँ, त्यो इम्प्रोभाइजेसनमा पनि उसले धेरै फिडब्याकहरू दिएको थियो। त्यो सामान्य होइन कि त्यो गहिराइमा छाप छोड्न सक्ने कुराहरू पनि ऊबाट मैले पाएको छु। Mukund Bhusal, I'm very much happy. मैले आफ्नै विद्यार्थीलाई उ गर्न के अरे अनाउन्स गर्न पाएँ एज ए एक्टर। उसले भर्खर मास्टर गरेर सकेर आएको थियो र मैले उसलाई सिनेमामा लिएँ। मुकुन्द भूषालले जे जति सिनेमामा यहाँ गरेको छ, मैले चाहिँ एउटा कुरा के ठोकुवा गर्न सक्छु भने what is cinema acting भन्ने कुरा चाहिँ मुकुन्द भूषालबाट प्रुफ हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बगायदा एकदमै त्यो के भन्ने अब त्यो छाप लगाएर दिन सक्छु। I mean I'm so much, I mean हुन्छ नि, यति धेरै होपफुल छु ऊबाट होइन, उसले र एकदम धेरै सेटिस्फाइड पनि छु उसले जुन लेभलको काम गरेको छ। त्यसै गरी अरू उज्जवल भयो, हाम्रो जोएस पाण्डे भयो, लक्ष्मी बरदेवा भयो, सबैजनाले यति डिटेलमा काम गरेको छ। सायद सिनेमा हलबाट बाहिर आइसकेपछि म फेरि पनि यसै गरी तपाईँहरूको अगाडि आएँ भने तपाईँहरूले सरले सही भन्नुभएको रहेछ वा दाइले ठिक भन्नुभएको रहेछ भनेर 100% भन्नुहुन्छ भन्ने आश गरेको छु मैले। धेरै कुरा बोलेँ होला मैले बोल्दा बोल्दै, अब चाहिँ स्वस्तिमाको पालो। Thank you very much.
First of all thank you very much, सबैजना आइदिनु भयो र अलिकति हाम्रो टेक्निकल ग्लिचेसको बावजुद पनि बस्दिनु भयो, त्यसको लागि thank you very much. अलिकति घाँटीमा प्रब्लम भइरहेको छ, म हिजो राति मात्रै सुटिङबाट आएको भएर चाहिँ अलिकति फिजिकली not good, तर thank you very much सबैजना आइदिनु भयो। र विनोद दाले जति भन्नुभयो त्यति डिजर्भ त गर्नु अलिक धेरै नै तारिफ गरिदिनु भयो, बट स्टिल thank you. र मेरो टिमलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। मैले एज एन एक्टर म चाहिँ पढेर आएको होइन, त्यस्तो थ्योरिटिकल नलेज छैन मलाई, मैले जति गरेँ जति सिकेँ त्यही नै हो, एक्सपिरियन्स जति त्यति नै हो। तर मलाई अहिलेसम्म एज एन एक्टर काम गर्दाखेरि एकदमै हुन्छ नि फ्रिली काम गर्न पाएको र एज एन एक्टर ल एकदम सजिलो भयो काम गर्नलाई भनेको फिल्म चाहिँ मेरो फर्स्ट फिल्म हर्ष रिटर्न्स थियो, म दाइलाई पनि भनिरहेको हुन्छु धेरै नै। र यो सेकेन्ड फिल्म र यसको त अझ मेरो टिम पनि एकदमै बलियो भएको भएर सबैजना पढेर आउनुभएको वा त अब अस्करको क्याम्पस ट्रिप भनेपछि मैले कुरै गर्नु पर्दैन, मेरो को एक्टर सबैजना पढ्नु भएको। सो एज एन एक्टर चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै धेरै कुरा सिक्न पाएँ यो फिल्मबाट चाहिँ। Thank you मेरो टिमलाई, मेरो को एक्टरलाई जसले मेरो काम एकदम इजी बनाइदिनु भयो र म सबैजना टिमलाई, प्रड्युसर, डिरेक्टर र सबैभन्दा मेन कुरा चाहिँ मलाई यो क्यारेक्टर गर्न सक्छ भनेर मेरो एकदम नजिकको मान्छेहरूले पनि बिलिभ गर्नु भएको थिएन होइन, तर विनोद दाइले बिलिभ गरेर दिइदिनु भयो, त्यसको लागि thank you very much. So that मैले एउटा आफ्नो डिफ्रेन्ट साइड देखाउन पाएँ, त्यसको लागि thank you very much Vinod दाइलाई। त्यही नै हो।
तपाईँहरू सबैलाई धन्यवाद। र अब विनोद सरले भनिसक्नुभयो, स्वस्तिमाजीले भनिसक्नुभयो धेरै कुराहरू सिनेमाको बारेमा। अब मैले खासै त्यस्तो केही भन्नुपर्छ जस्तो चाहिँ मलाई लागेन होइन। बरु केही हामी इन्टरेक्ट गर्न सक्छौँ भने गरौँ होइन। त्यो उहाँले पनि भनिसक्नुभयो, त्यसमा खासै के भनौँ होइन। फागुन 3 बुलबुलको दिन भनेको छु, त्यति बेला काम हेरेपछि चाहिँ कुरा गरौँ।
त्यहाँ भनिदिनु न।
Thank you, thank you sir.
नमस्ते सबैजनालाई। मेरो आवाज पनि मेरो पनि अलिअलि रुगा लागिरहेछ अनि नयाँ फेस तपाईँहरूले चिन्नु भएको होला, अब चिन्नु। अनि सुनिरहेछ,
छैन छैन, हल्का आयो
इको आयो।
थोरै।
अनि यो फिल्ममा चाहिँ मैले अब ब्याचलर सक्ने बित्तिकै, एक्टिङमा ग्रेजुएसन गर्ने बित्तिकै आफ्नै प्रिन्सिपलबाट डेब्यू गर्न पाउँदा एकदमै ह्याप्पी छु, एकदमै एक्साइटेड पनि छु। एट the same time Swastima अनि त्यस पछाडि मुकुन्द दाई, सिनियर दाई अनि सिनियर एक्टरहरूसँग काम गर्न पाउँदा एकदमै ह्याप्पी अनि आफूलाई लकी पनि फिल गरिरहेको छु। अनि अब धेरै कुरा गर्नुभन्दा पनि फागुन 3 गते फिल्म रिलिज हुँदैछ।
मैले यस्तो गरेको छु, उस्तो गरेको छु भन्दाखेरि भोलि ए यस्तो पो गरेर रहेछ भन्ने हुन्छ होला, एक्सपेक्टेसन धेरै राखिरहेको छ भनेदेखि खल्लो हुनसक्छ। सो म बढी केही पनि भन्न चाहन्न, मेरो काम हेरिदिनु होला अनि अनेस्टली कमेन्ट गरिदिनु होला। अब फर्स्ट प्रोजेक्ट हो, आगामी दिनहरूमा सुधार गर्नुपर्ने कुराहरू नोटिस गरिदिनु होला।
हट वाटर घाँटी प्रब्लम भएको छ।
Thank you so much for coming and thank you so much for supporting, त्यही भन्न चाहन्छु। आगामी दिन बुलबुल।